गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् स्मरेन् नित्यं वेदवाणी प्रवर्तते। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै केही 5-7 वटा मैले विशेष विशेष किसिमका सपना फलहरू लिएर आएको छु र तपाईलाई अवश्य पनि सपनाहरूको बारेमा केही जिज्ञासा हुनुहुन्छ, जान्न चाहनुहुन्छ भने आज पनि विविध किसिमका सपनाहरू फल रहेका छन्। यहाँ केही राम्रा केही नराम्रा अनेक प्रकारका सपनाहरू रहेका छन् र यस्ता सपना तपाईँले कुन अवस्थामा देख्नुहुन्छ त भने कतिपय यहाँ सफलताका सपनाहरू छन्, कति रोग बिमारी निम्त्याउने खालका छन् भने कति अशुभताका, कति शुभताका, हरेक प्रकारका छन्। यहाँ मैले तपाईँलाई दिनकै 5-7 वटा सपना 5-7 मिनटको भिडियो बनाउने गरेको छु। त्यति लामो भिडियो बनाउँदा पनि तपाईँलाई दुःख हुनसक्छ। ढिला नगरिकन म आज विषयवस्तुतर्फ गइरहेको छु। आजको सपनामा म तपाईँलाई सुनाउनेछु धोबी, पुजारी, पहरेदार, पहलवान, बुढी स्त्री, सपनामा भिखारी, माली अथवा सपनामा रखैल वा वेश्या देख्नु र विशेष गरेर सपनामा कुनै रोगी बिमारी व्यक्ति तपाईँ देख्नुहुन्छ भने तपाईँलाई कुन कुन सपनाले कस्तो कस्तो खालको विशेषता जानकारी गराउँदछ त भन्ने कुरामा शुभ अशुभता सबै कुराको तपाईँलाई यहाँ जानकारी मिल्नेछ। यस्तै गरेर तपाईँले यदि सपनामा धोबी देख्नुहुन्छ भने अवश्य पनि शुभ यसलाई मानिएको छ। शुभको सङ्केत, शुभताको सङ्केत दिन्छ यसले। निकट भविष्यमा यथा आउनेवाला तपाईँको समय छिटै तपाईँलाई सफलता मिल्नेवाला छ। केही न केही तपाईँलाई खुसीका खबरहरू मिल्नेछन् अथवा कुनै न कुनै काममा तपाईँलाई सफलता मिल्नेछ र तपाईँको उन्नति प्रगति हुनेवाला छ भनी अवश्य पनि तपाईँले सपनामा धोबी देख्न सक्नुहुन्छ। तर धोबीलाई पनि यदि तपाईँले प्रसन्न मुद्रामा देख्नुभयो भने मात्र यस्तो हुन्छ। यदि धोबी रिसाएको छ, क्रुद्ध भएको छ, तपाईँको कपडा मैलिएको छ, जलाइदिएको छ, फाटेको च्यातिएको छ अथवा कुनै अलिकति अशुभताको सङ्केत, धमिलो माहौल तपाईँसित अत्यन्तै झगडा गरिरहेको छ भने अवश्य पनि सबैको भाग्यमा असफलता, कुनै न कुनै तपाईँको बन्नेवाला काम पनि बिग्रने पनि हुनसक्छ। सपना हरेक प्रकारका हुन्छन्, हरेक सपना रहस्यमय हुन्छन्, तर एउटै सपना पनि उसको सपनाको प्रकार र प्रकृति अनुसार, तपाईँको देखाइको अनुसार र टाइमको अनुसार पनि धेरै फरक पर्ने हुन्छ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा पुजारी देख्नुहुन्छ भने, कुनै पनि पण्डित, पुजारी, गुरु, सन्त, महात्मा देख्नुहुन्छ भने यसलाई पनि शुभ मानिएको छ र निकट भविष्यमा यसले पनि तपाईँलाई उन्नति प्रगतिको सङ्केत गर्दछ। धन लाभ हुनसक्छ, कतै न कतै मान सम्मान सत्ता अधिकार प्राप्ति हुनसक्छ, तपाईँ अध्यात्ममा रुचि जागृत हुनसक्छ, कुनै पुण्य तीर्थ महल यात्रा, तपाईँले त्यस्तो धार्मिक यात्राहरू गर्न सक्ने अवस्था या कुनै ठुलो धार्मिक पुरुषहरूबाट तपाईँलाई केही विशेष कृपा प्राप्त हुनसक्छ। र विशेष गरेर तपाईँले सपनामा कुनै पहरेदार, कुनै चौकीदारी, पुलिस यस्तो देख्नुहुन्छ भने अवश्य पनि यसले अशुभताको सङ्केत गर्दछ। तपाईँ सावधान हुनुपर्दछ। तपाईँलाई कुनै दण्ड सजाय मिल्न सक्छ अथवा कुनै आरोप लाग्न सक्छ, या तपाईँको कुनै सामान चोरी हुनसक्छ या हराउन सक्छ। कुनै न कुनै प्रकारले तपाईँलाई अलिकति हानि नोक्सानी क्षति हुनेछ, धनको नोक्सान हुनेछ भने अवश्य पनि तपाईँले सपना यस्ता पहरेदार चौकीदारहरू देख्ने गर्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा कुनै पहलवान, कुनै अत्यन्तै बलवान व्यक्ति देख्नुहुन्छ भने यसलाई पनि शुभ मानिएको छ। यो स्वास्थ्य लाभको प्रतीक हो र तपाईँमा शारीरिक स्फूर्ति, जोस, जाँगर, पराक्रम वृद्धि हुने र तपाईँको स्वास्थ्य लाभ हुने। यदि तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ र तपाईँले कुनै पहलवान देख्नुहुन्छ भने अवश्य पनि तपाईँको बिमारी ठिक भएर जानेछ, तपाईँको रोग निको हुनेछ र तपाईँलाई विशेष किसिमको स्वास्थ्य लाभ हुनेछ भनिएको छ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा कुनै बुढी स्त्री देख्नुहुन्छ, अझ विशेष गरेर कुनै बुढी स्त्री, विधवा स्त्री अथवा झाँका फिजाउँदै गरेको अत्यन्तै दुःखद अवस्थामा, निरीह अवस्थामा या रुँदै गरेको अवस्थामा या अत्यन्तै चुडेल खालको अवस्थामा या अत्यन्तै नराम्रो खालको अवस्थामा तपाईँ यदि विकृत अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि यसलाई अशुभता मानिएको छ। निकट भविष्यमा तपाईँलाई कुनै न कुनै कष्ट, दुःख या कुनै न कुनै चुनौती या ठुलो विडम्बना, तपाईँलाई दैवी प्रकोप केही न केही त्यस्तो हुने अथवा कतैबाट आरोप लाग्ने या कुनै न कुनै नयाँ सङ्कट निम्तिने खालको पनि सङ्केत गर्दछ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा कुनै भिखारी देख्नुभयो, कुनै भिक्षुक देख्नुभयो भने अवश्य पनि यात्रामा तपाईँ कतै न कतै निस्कनु पर्ने अथवा वैदेशिक यात्रा, कतै टाढाको यात्रा या कुनै न कुनै स्थानीय प्रयास घुमिरहने खालको त्यस्तो यात्राहरू खालको हुनसक्छ अथवा यात्रा गर्ने खालका त्यस्ता काम धन्दाहरू तपाईँलाई जोडिन सक्छन्। र त्यस्तै गरेर यदि तपाईँले सपनामा कुनै माली देख्नुहुन्छ भने र माली पनि विशेष किसिमको खुसी प्रसन्न मुद्रामा र कुनै बगैँचामा, फुल बगैँचामा पानी लगाउँदै गरेको, पानी चार्दै गरेको या फुलहरू टिप्दै गरेको, छाँट्दै गरेको अथवा राम्रो फुलबारीमा तपाईँले मालीलाई त्यस्तरी देख्नुहुन्छ, हरियो चौर सहित देख्नुहुन्छ भने अत्यन्तै राम्रो मानिएको छ यो सपनालाई। किनकि तपाईँलाई कतै न कतैबाट खुसीको खबर प्राप्त हुने या कुनै न कुनै काममा तपाईँलाई विशेष किसिमको सफलता प्राप्त हुने या कुनै ठुलो वैदेशिक रोजगारमा जानु पाउने या कुनै न कुनै तपाईँलाई विशेष केही घरमा खुसी आगमन माङ्गलिक कार्यहरू हुने अथवा धन लाभ हुने, मान सम्मान पद प्रतिष्ठा पाउने पनि तपाईँलाई विशेष किसिमको यस्तो हुनसक्छ। यस्तो हुनेवाला छ भने पनि तपाईँले त्यस्तो किसिमको माली फुलहरू बगैँचा देख्न सक्नुहुन्छ। र त्यस्तै गरेर यदि सपनामा तपाईँले कुनै रखैल वा कुनै वेश्या अथवा कुनै यस्ता परपुरुषगामी यस्ता किसिमका स्त्रीहरूलाई देख्नुहुन्छ भने अवश्य पनि यसलाई अशुभता मानिएको छ। अथवा विशेष गरेर यदि कुनै गर्भवती महिलाले देख्नुहुन्छ भने त विशेष किसिमको सावधान रहनुपर्छ। तपाईँको गर्भ नष्ट हुनसक्छ, गर्भपतन हुनसक्छ, अथवा कुनै न कुनै सन्तान प्रसव पीडामा केही न केही दुःख कष्ट हुनसक्छ, अथवा सन्तान केही विकृत हुनसक्छ, केही दोषी खोटी हुनसक्छ, या सन्तान अपाङ्ग केही न केही समस्यायुक्त भएर जन्मन सक्छ, या सन्तानको तर्फबाट तपाईँलाई भविष्यमा कुनै दुःख कष्ट चिन्ता शोक विलाप केही न केही पर्न सक्ने सम्भावना पनि यहाँ रहन्छ। अथवा विपनामा पनि तपाईँका सन्तानहरू भइसकेका छन् भने पनि सन्तानको तर्फबाट कष्ट हुनसक्छ, कतै न कतै तपाईँलाई आरोप लाग्न सक्छ, कुनै केस मुद्दा कोर्ट कचहरी मानहानि यस्ता अवस्थाहरू हुन सक्छन्। सपनामा यस्ता देख्नुहरूलाई पनि त्यति राम्रो मानिएको छैन। र त्यस्तै गरेर यदि तपाईँले सपनामा कुनै रोगी कुनै बिमारी देख्नुहुन्छ भने यसमा लागि भने राम्रो मानिएको छ। तर तपाईँलाई कुनै हानि नोक्सानी पुर्याएको छैन, तर पर कतै बेडमा कुनै बिमारी रोगी देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई दुःखबाट छुटकारा हुने भन्ने सङ्केत गर्दछ यस्तो सपनाले। आदरणीय दर्शकवृन्द, सपना अत्यन्तै रहस्यमय, साइकोलोजिकल, वैज्ञानिक, साइन्टिफिक र आध्यात्मिक किसिमका हुने गर्दछन्। तपाईँको सोच विचारधारा कस्तो छ, कुन अवस्थाको प्रकृतिको व्यक्ति हुनुहुन्छ र तपाईँ कुन देशमा हुनुहुन्छ, देश काल भेष परिस्थिति अनुसार आफ्नो आफ्नो स्वभाव अनुसार पनि सपनाहरू देख्ने गरिन्छ। आफूले देखेका चिनेका प्रकृतिका यस्ता चिजहरूलाई पनि हामीले देख्ने गरेका हुन्छौँ। कतिपय सपनाहरू दोहोरिने गर्छन् र विशेष गरेर सपनाको फल कुन बेला बढी पुग्छ त भन्दा तपाईँले कुनै पनि एउटै सपनालाई पटक पटक बारम्बार एउटै सपना दोहोरिरहन्छ भने त्यो सपना अत्यन्तै विशेष किसिमको हुन्छ र त्यो सपना 100% ग्यारेन्टीको साथ तपाईँलाई पुग्ने गर्दछ। र विशेष गरेर त्यो पनि अझ बिहानको टाइममा सूर्य उदय हुनुभन्दा तपाईँले 72 मिनट अगाडि अथवा तपाईँलाई 1 घन्टा 1.5 घन्टा 2 घन्टा बढीमा 2-2.5 घन्टाको अवस्थालाई तपाईँको बिहानको 4 बजे पछाडि देखेका सपनालाई ब्रह्म मुहुर्तको समय मानिएको छ। ब्रह्म मुहुर्तमा देखेका सपनाहरू विशेष गरेर पुग्ने गर्दछन्। र यस्तो अवस्थामा तपाईँले यस्ता सपनाहरू कुनै न कुनै विशेष किसिमका सपनाहरू देख्नुहुन्छ भने अवश्य पनि यस्ता सपनाले तपाईँलाई शीघ्र फल प्रदान गर्ने हुन्छन्। र तपाईँलाई पनि सपनामा कुनै न कुनै शीघ्र मलाई पनि सपना पुग्ने गरोस्, यस्ता दृश्यहरू मिलोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि एउटा म दुर्लभ मन्त्र दिँदैछु। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यो मन्त्र तपाईँले पटकौँ पटक भिडियोलाई सुनेर पनि याद गर्न सक्नुहुनेछ अथवा कतै तपाईँले गुगलमा पनि खोजेर सर्च गर्न सक्नुहुनेछ अथवा यो सप्तशतीको जन्नीमा पनि यो बिताएको तपाईँ स्वयं सिद्ध मन्त्र हो। यो तपाईँले अन्तिम लास्ट पेजमा गएर तपाईँले यो सप्तशतीबाट पनि हेर्न सक्नुहुनेछ। र विशेष रूपमा यस मन्त्रलाई तपाईँले चाहनुहुन्छ भने मैले लिखित पनि दिन सक्छु, मेसेन्जरमा आउन सक्नुहुन्छ, वाट्सएपमा आउन सक्नुहुन्छ। त्यो म तपाईँलाई लास्टमा कन्ट्याक्ट नम्बर बताउने नै छु। र विशेष गरेर तपाईँले कुनै तरिकाले यस मन्त्रलाई विशेष किसिमको अनुष्ठान साधन केही गर्न चाहनुहुन्छ, साधना सिद्ध गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि यो मन्त्र सिद्ध हुन सक्छ। तर यदि तपाईँले सबै कुरा गर्ने व्यवस्था मिलेन भने पनि नित्य तपाईँले सुत्ने बेलामा 3 पटक भए पनि यो मन्त्र सम्झेर पढेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि केही न केही सपनाहरू कुनै शुभ अशुभ भविष्यमा आउने घटनाहरू तपाईँलाई कस्ता घटनाहरू घट्नेवाला छन् ती सबै कुराको जानकारी तपाईँले सपनामा छर्लङ्ग पाउनुहुनेछ। अवश्य पनि तपाईँले यस्ता अचम्मका सपनाहरू देख्नुभयो, कुनै पनि रहस्य तपाईँले सपनाको पत्ता लगाउन सक्नु भएन भने अवश्य पनि मलाई पनि सोध्न सक्नुहुनेछ। अवश्य नित्य यस चरणबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु हुने नै छ र पाइरहनु भएकै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ अथवा कुनै त्यस्तो पितृ लागेको रोग बिमार समस्यामा हुनुहुन्छ भने अवश्य पनि फुफा गर्नुपर्ने कुराहरू छन् भने अवश्य पनि समय टाइम मिलेको बखतमा मैले सहयोग गर्न सक्नेछु। र सामान्य शुल्कमा जन्मकुण्डली चिना टिप्पणी देखाउन कुनै पनि आफ्नो जन्म ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि ज्योतिषबाट निराश हुनुहुन्छ, हार खानु भएको छ भने अवश्य पनि शास्त्र झुटो छैन, ज्योतिषी कतिपय झुटा हुन सक्छन्। तपाईँले शास्त्रको परीक्षा, ज्योतिषीको परीक्षा लिन सक्नुहुन्छ। एउटा सेवाको अवसर मलाई पनि दिनुहोला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिन सक्नुहुनेछ। यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।